युग हुन्छ नि, युग दशक हुन्छ नि, करिब 10 वर्षसम्म यो देशको राजनीतिको क्षेत्रमा रवि लामिछानेको ब्रान्ड बनिसकेको छ। म किन भनिरहेको छु भने म हरेक दिन 300-400 जना पब्लिकसँग म भेटिरहेको छु। चारवटा अदालतबाट धरौटीमा छुटेको मान्छे, दुईटा अदालतबाट पूर्व पक्षमा राख्नुपर्छ भनेर के अरे आदेश आएको मान्छेलाई आज 40 लाख यो देशका सचेत नागरिकले यो राज्यले प्रतिशोध गरेर भनेर हस्ताक्षर गर्ने भनेको संसारमा कोही महामानव छ, त्यो रवि लामिछाने हो।
रवि लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवि लामिछाने मार्फतबाट नै राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचार रोकिन सक्छ।
आज यो दुनियाँमा यदि लिडर बनेर साबित भएको छ भने रवि लामिछाने नखुमा बसोस् अथवा जहाँसुकै बसोस्, आज रवि लामिछाने मात्रै यो युगको लिडर हो भनेर साबित भइसक्यो। मैले भनेको होइन, यो देशका जन जनले भन्छन्, यो देशका हरेक जनताले भन्छन्।
हामी यो प्राङ्गणमा बसेर पार्टी एकता गर्दैछौँ, तर पार्टी सभापति जो कारागारमा हुनुहुन्छ, हेर्नुहोस् है, हिरासतमा हुनुहुन्छ। यो पीडा बोकेर हामी यो पार्टी एकीकरण त गरिराखेका छौँ। कारण चाहिँ पार्टी सभापतिको विकल्प अरू कोही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सभापति भनेको अब 10 वर्ष, कम्तीमा 10 वर्षको लागि रवि लामिछाने नै हो।
यदि देश बनाउनको लागि र राष्ट्र बनाउनको लागि र यो देशको समृद्धिको मार्ग तयार पार्नको लागि राजनीति खडा गर्ने हो भने हर्क बालेन गोपीहरू यता उताका सब कुरा नयाँ नेतृत्वहरू एक हुनुपर्छ भन्ने म हिजोदेखि सन्देश दिइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सन्देश दिइरहेको छ। त्यस कारण त्यो एकदम त्यो विकल्प नै हो। यदि साँच्चीकै देश बनाउने हो भने, राष्ट्र बनाउने हो भने यी पुरानाहरू नयाँहरू एकजुट भएर अगाडि बढ्नु।
विकल्प हो। ए त्यसो भए बाहिर चर्चा चलेको कुलमानलाई स्वीकार्न तपाईँको पार्टीको कोर टिम तयार छैन रे के?
कुलमानलाई कस्तो स्वीकार्न भन्नुहुन्छ यार? कुलमान जस्तो एउटा देशभक्तलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छैन त।
देशमा चाहिँ भ्रष्टाचार सुशासनको मुद्दाहरूमा हेर्नुहोस् त, भ्रष्टाचार हेर्नुहोस्, कुशासन हेर्नुहोस् भनेपछि यो अभिगत हुनुको एउटै मात्र कारण भनेदेखि 30-38 वर्ष जसरी चाहिँ राज्य सत्तामा जसरी साथीहरू बसे, जुन मन्त्री प्रधानमन्त्री रूपमा चाहिँ काङ्ग्रेस एमाले लगायतका दर्जनौँ दलहरू बसे, तर यो देशले साँच्चीकै जुन नागरिकको अवस्था परिवर्तन हुन सकेन।
विविध शक्तिहरू वैकल्पिक शक्तिको रूपमा अहिले उदाउनु भएको छ। बालेनजी हुनुहोला, कुलमानजी हुनुहोला, त्यसै गरेर पुरानो वैकल्पिक शक्तिको रूपमा चाहिँ हिजैदेखि बनिआएको यो विवेकशील भन्ने होला होइन। अब विविध राजनीतिक शक्तिहरू एकीकृत हुन पनि खोजिरहेको अवस्था छ र कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा अलिकति पद प्रतिष्ठा, पद भन्ने कुराले चाहिँ अलिकति कतै न कतै भूमिका चाहिँ खेल्दो रहेछ।
भनेपछि यो बार्गेनिङ नमिलेर बालेन्द्र शाह, हर्क साम्पाङहरू त्यसै गरी कुलमान घिसिङलाई आउन सक्नु भएन भनेर जनताले बुझ्दा।
अहिले
जति जति राजसभाको पार्टी सभापतिमाथि यो राज्यले प्रतिशोध गरेको भनेर जनता बुझ्छन् नि, त्यति त्यति नै राजसभा यो देश र राष्ट्रमा एकमात्रै विकल्प पार्टी हो भन्ने कुरा प्रमाणित भएछ नि त होइन। आजको हाम्रो पार्टी जुन एउटा विवेकशील पार्टी पनि त एउटा वैकल्पिक राजनीतिको एउटा जडो हो नि त होइन र। उज्जवल थापाले स्थापित गर्दै गर्दा त्यो जडो आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै गर्दा बिना शर्त, ल भन्नु न, देश बनाउनेहरूले कुनै चिन्हमा शर्त गर्दैनन्, देश बनाउनेहरूले पदमा शर्त गर्दैनन्, देश बनाउनेहरूले प्रतिष्ठामा शर्त गर्दैनन्, देश बनाउनेहरूले चाहिँदैन नि।
ए देश बनाउनेहरूलाई पद चाहिँदैन त्यसो भए।
देश बनाउनलाई देश नै सबभन्दा माथि मुटुमा राखेर शिरमा राखेर एकता गर्छन् भन्ने कुरा आज विवेकशील पार्टीमा आबद्ध भएका एउटा देशका नेपाली आमाका सन्तानहरूले प्रष्ट प्रमाणित गरिरहेका छन्। र राजसभालाई पनि यस्ता यस्ता मान्छेसँग तलै भुइँ टेकेर पनि सहमति गर्नुपर्छ भन्ने मेरो
अब कतिपयले भन्छन् आलोचना गर्नेले त्यो विवेकशील साझा पार्टीमा टोटल त्यही 15-20 हजार पनि सदस्य छैनन्, त्यस्तो पार्टीलाई एकता गरेर के देखाउन खोजेको भन्छन् के?
सुन्नु नि, आज यो देश संसारमा महामानवहरूको सङ्ख्या कति छ, महामानवहरूको सङ्ख्याहरू कति हुन्छ? नेल्सन मण्डेला, महात्मा गान्धीहरू जस्ता अथवा लिकुवान जस्ता महामानवहरू, बीपी कोइराला जस्ता अथवा हाम्रो पार्टी सभापति रवि लामिछाने जस्ता अथवा विवेकशील साझा पार्टीका संस्थापक उज्जवल थापा जस्ता मान्छेहरू क्या हजारौँहरू छन्। महामानवहरू दुई एकजना किन्नुहोस्, यदि ती महामानवहरू एक भए भने देशलाई परिवर्तन गर्छन् भन्ने कुरा त प्रमाणित हो नि। त्यस कारणले गर्दाखेरि उनी दुईजना हो चारजना हो, उहाँ पनि एउटा वैकल्पिक राजनीतिको एउटा जडा हो। आज वैकल्पिक राजनीतिको जडा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना शर्तमा एकता हुँदै गर्दा अब यो देशको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ भन्ने कुरा प्रमाणित भइसक्यो।
होइन, महेन्द्रजी के आरोप लाग्यो भने तपाईँहरू जो रविको मुनि बस्न चाहनेहरू सबलाई स्वीकार्न तयार हुनुहुन्छ होइन, रविको विकल्प जसले अलि रविभन्दा चर्चित मान्छेहरूलाई तपाईँ आउन लागे पनि बाटो छेक्नुहुन्छ अरे के रासपाले?
हजुर
के हो ठ्याक्कै बताइदिनुहोस्।
सुन्नु नि, राजसभा सुन्नु नि,
कुलमानको त्यस्तै छ, बालेनसँग तपाईँहरू पुरै गर्न चाहनुहुन्न।
किन कुलमान घिसिङ बालेन छोड्नुहोस्, मै स्वयं हुम्लाको एउटा गरिब परिवारको छोराले पनि भोलि मेरो पार्टी सभापतिको विरासत म आएको छु भन्ने ठाउँ राजसभामा छ कि त सोच्नुहोस् त।
मैले नै मेरो पार्टी सभापतिको पछि दिनको विरासत हुन्छ नि, म हाँग्न सक्ने भनेको प्लेटफर्म रासपामा छ भने भए त कुलमान घिसिङ, बालेन शाहहरू निद्रामा किन?
त्यो निन्द्रामा होला।
स्पष्ट त्यही त हो नि, जनताबाट निर्वाचित हो। भोलि नै आओस् नि अधिवेशनमा, जो कोही आओस् नि अधिवेशनमा सभापति लड्नु, जस्तै हाम्रो अहिले विवेकशील साझा पार्टीबाट आउनु भएको छ नि साथीहरू, भोलि हाम्रो अधिवेशन हुन्छ। अधिवेशनमा विवेकशील साझा पार्टीका साथीहरूमा आएका साथीले जो कोहीले पनि पार्टी सभापतिको पद के अरे उम्मेदवार दिन सक्छ नि, सक्दैन र? सक्नु त ठुलो हो, त्यो हाम्रा खुल्ला छ। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको विखण्डा गरेर त्यो होइन। राष्ट्रिय हजुर
अब अहिले तपाईँहरूको जसरी किन विवेकशील साझासँग सहकार्य गरिराख्नु भएको छ होइन, एकता नै गरिराख्नु भएको छ, त्यसरी नै बालेन कुलमानसँग सहकार्य र एकता गर्न सक्नुहुन्छ?
हजुर हजुर एकता हजुर। सुन्नु नि, मैले विगतदेखि तपाईँको मिडियामा स्पष्ट बनायो, यदि देश बनाउनको लागि र राष्ट्र बनाउनको लागि र यो देशको समृद्धिको मार्ग तयार पार्नको लागि राजनीति खडा गर्ने हो भने हर्क बालेन गोपीहरू यता उताका सब कुरा नयाँ नेतृत्वहरू एक हुनुपर्छ भन्ने म हिजोदेखि सन्देश दिइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सन्देश दिइरहेको छ। त्यस कारण त्यो एकदम त्यो विकल्प नै हो।
हजुर, विकल्प हो।
यदि साँच्चीकै देश बनाउने हो भने, राष्ट्र बनाउने हो भने यी पुरानाहरू नयाँहरू एकजुट भएर अगाडि बढ्नु।
ए त्यसो भए बाहिर चर्चा चलेको कुलमानलाई स्वीकार्न तपाईँको पार्टीको कोर टिम तयार छैन रे के?
कुलमानलाई कस्तो स्वीकार्न भन्नुहुन्छ यार? कुलमान जस्तो एउटा देशभक्तलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ठाउँ छैन त?
छैन, त्यही त भयो त।
अझै के पार्टी सभापति बाहिरबाट आयातित गरेर कोही संसारमा कोही पार्टी सभापति बनेको छ?
सभापति होइन, वरिष्ठ उपाध्यक्ष उपसभापति माग्दा पनि दिनु भएन रे।
नाइ, सुन्नु नि, नाइ नाइ, किन त्यो त पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ। पार्टीमा आइसके कुनै पनि दुनियाँमा पार्टीमा आइरहनुभन्दा अगाडि नै सभापति बनेको आएको संसारमा छ? छैन नि त। पार्टी रासपामा आउनु पर्यो, रासपामा काम गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी अबका देशका सबको मन झिन्नु पर्यो। रासपाको सभापति जो कोही पनि हुन सक्छ।
होइन महेन्द्रजी, यदि भोलि बालेन र कुलमानले अलग पार्टी बनाइदियो भने रासपाको हालत के हुन्छ? 21 सिट त अघिल्लोचोटि आएको थियो, योचोटि 11 सिट पनि नआउला नि फेरि।
हालत त छोड्नुहोस्, यो देशको ब्रान्ड हुन्छ नि, रवि बनिसकेको छ। हो, पछि जोसुकै पनि महामानव बन्न सक्लान्, तर एउटा युग हुन्छ नि, युग दशक हुन्छ नि। करिब 10 वर्षसम्म यो देशको राजनीतिको क्षेत्रमा रवि लामिछानेको ब्रान्ड बनिसकेको छ। म किन भनिरहेको छु भने म हरेक दिन 300-400 जना पब्लिकसँग म भेटिरहेको छु। 4वटा अदालतबाट धरौटीमा छुटेको मान्छे, 2टा अदालतबाट पूर्व पक्षमा राख्नुपर्छ भनेर के अरे आदेश आएको मान्छेलाई आज 40 लाख यो देशका सचेत नागरिकले यो राज्यले प्रतिशोध गरेर भनेर हस्ताक्षर गर्ने भनेको संसारमा कोही महामानव छ, त्यो रवि लामिछाने हो। रवि लामिछानेको विकल्पमा अहिले धेरै समय लाग्छ, तर रवि लामिछानेले प्लेटफर्म दिनुभएको छ। अहिले पार्टी सभापति नभएको कति वर्ष, 1 वर्ष भयो नि त यो ठाउँमा, यो जनताको घर आँगनमा जो कोहीले पनि रवि लामिछानेको झल्को दिन सक्छ, जो कोहीले पनि रवि लामिछानेको त विरासत हाँग्न सक्छ, तर गर्नु पर्यो नि त, गर्नु पर्यो नि त, हिम्मत आँट गर्नु पर्यो नि। एउटा कर्मचारीमा कुनै पेसामा अब्बल भएको र नेता भएको फरक कुरा हो, बौद्धिकता र लिडर फरक कुरा हो, बौद्धिकता र लिडरमा फरक कुरा हो।
ए बालेन शाह नेता होइन त्यसो भए?
आज यो दुनियाँमा यदि लिडर बनेर साबित भएको छ भने रवि लामिछाने नखुमा बसोस् अथवा जहाँसुकै बसोस्, आज रवि लामिछाने मात्रै यो युगको लिडर हो भनेर साबित भइसक्यो। मैले भनेको होइन, यो देशका जन जनले भन्छन्, यो देशका हरेक जनताले भन्छन्।
होइन महेन्द्रजी, तपाईँको पार्टीमा प्रधानमन्त्रीको उम्मेदवार नै छैन भन्ने किसिमको चर्चा छ।
हजुर,
यदि बालेन र कुलमानलाई यदि प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याउँदा हुँदैन?
प्रधानमन्त्री पार्टी सभापतिलाई त स्वतः स्फूर्त यो देशको
उहाँ जेलमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री कसरी भन्छ जेलमा भएको मान्छे?
अझै के प्रत्ता के ऊ भन्नु, त्यो अपराध भएर कुनै ऊ भइसक्यो हुन्न, त्यो आदेश आइसक्यो फैसला आइसक्यो होइन नि।
ए त्यो जेनजी आन्दोलनको जस्तै जेलबाट प्रधानमन्त्री बनाउनु पर्छ भन्न लाइन हो तपाईँको?
हो न, स्पष्ट नै छ त। हाम्रो पार्टी सभापतिले, अहिलेको कार्यवाहक सभापतिले डिपी अर्यालले अस्ति मुस्ताङबाट बोलिसक्नु भएको छ नि त, रवि लामिछाने बिना रासपाको पार्टी सभापति बिना कसैले के अरे निर्वाचन गर्न चाह्यो भने हाम्रो 77 जिल्लामध्ये 75वटा जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका ती अभियानहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन सडकमा आयो भने यो देशका देशभक्ति आयो भने कसैले ठेक्न सक्छ? हो, यो भनेको बिन्ती पनि हो, आग्रह पनि हो, के अरे होसियार पनि हो, चेतावनी पनि हो राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूको।
ए तपाईँको माग चुनावभन्दा अगाडि रविलाई जसरी पनि निकाल्नुपर्छ।
हो रवि लामिछाने चुनावमा जनताको घर आँगनमा हुनुपर्छ, जनतासँग मत माग्नुपर्छ, निलो क्रान्तिमा यो समृद्धिको मार्ग तयार पार्छु भनेर हिम्मत लिएर आउँछ, कसैले रोक्न सक्दैन।
ए चुनाव पछिको प्रधानमन्त्री रवि नै हो।
अनि त्यस कारणले रवि लामिछाने एकदम हो। हुम्लाबाट निलो क्रान्ति बस्छ, सुन्नु नि, छोड्नु नि, सुन्नु नि, सुन्नु नि, हुम्ला जस्तोले त यी देशघातीहरूलाई तसनस पार्न सक्ने हिम्मत राख्छ भने काठमाडौँको जनताले गर्न सक्दैन, चितवनको जनताले गर्न सक्दैन, पोखराको जनताले सक्छ।
अब हुम्लाबाट तपाईँ चुनाव लड्ने होइन? के हो के हो के हो?
हुम्लाबाट त निलो क्रान्तिमा पनि भ्रष्टहरूले भाग्नुपर्ने अवस्था आएको छ भने हो एकदम पार्टीले अब हाम्रो प्रक्रिया छ, जिल्लाबाट हाम्रो त जिल्लाले प्रचार गरिसकेको छ।
ए तपाईँ हुम्लाबाट चुनाव लड्ने हो, जित्नुहुन्छ? जनताले पत्याउँछन् तपाईँलाई, बताइदिनुहोस् न।
भन्यो नि, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुम्लाबाट बहुमतमा विजय गराउँछ। फेरि अर्को कुरा भन्न चाहन्छु, त्यो निर्वाचनको बेला हुम्लामा म जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति बढ्दै गर्दा मेरो हुम्ला, मेरो कर्णाली लुट्ने लुटेराहरूको शिर ठाडो पार्न सक्दै तिनीहरूको शिरलाई निहुराउन सक्ने मसँग हिम्मत छ, निलो क्रान्तिसँग त्योसँग आधार र प्रतिबद्धता छ।
होइन महेन्द्रजी, तपाईँ अब एउटा सामान्य परिवारको मान्छे होइन, यो राजसभा भन्ने चाहिँ हुने खानेको र गोजीमा दाम हुनेको मात्रै पार्टी हो भन्छन् है।
त्यस्तो होइन, यसरी गोजीमा दाम भए पनि कमाएर गोजीमा दाम कमायो होला नि त।
होइन महेन्द्रजी, तपाईँ भन्दै गर्दाखेरि तपाईँ नै उम्मेदवारी नहुने सम्भावना छ।
एकजना सुन्नु नि, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता यो देशका नदी बेचेर, यो देशका तस्कर बेचेर कुनै घुसखोरसँग पैसा ल्याएर धनी भयो त होइन नि त, कमाएर पैसा धनी भयो होला नि त होइन र? कसैले विदेश गएर पैसा कमायो होलान्, कहिले आफ्नो व्यवसाय गरेर पैसा कमायो होलान्, पैसा कमाउनु त पाप होइन नि त होइन र? पैसा हुनु त एकदम।
तपाईँले सुन्नु भएन स्वर्णिम वाग्लेज्यूले के भन्नुभयो?
हजुर भन्नु, के भन्नु?
जोसँग टन्न पैसा छ उसले चाहिँ भ्रष्टाचार गर्दैन, उसले चाहिँ अरू पैसा थप कमाउनु पर्दैन, त्यसैले त्यस्ता मान्छेहरू हामीलाई चाहिएको छ भन्नुभयो के?
नै त्यो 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 हाम्रो उपसभापति स्वर्णिम वाग्ले त्यो भन्नु पनि भन्नुभयो होइन, होइन। अर्को
भन्नुभएको छैन, तपाईँले हेर्नु भएको छैन?
कुरा, यो देशमा नदी बेच्ने भनेको गरिबको छोराले नदी बेचेर हेर्नु, यो देशको उद्योग धन्दा बेच्ने भनेको बिहान बेलुका साग टार्नुलाई सडकमा बसेर एउटा सिटा के अरे त्यो साग बेच्नेहरूले बेच्दैनन्। जो यो देशमा बढी भ्रष्टाचार गर्छन् नि, देश लुट्ने लुटेराहरू नै बढी धन सम्पत्तिमा रमाएकाहरूले नदी बेचेर भए पनि, युवा बेचेर पनि देश लुटेर भ्रष्टाचार गर्छन् होइन। निष्ठावान इमान्दार छ भने त्यो पैसा चाहिँदैन हेर्नु होइन। एउटा देश हाँक्न सक्ने मान्छेले बिहान छाक, बेलुका छाक र दिनमा छाक खानु भनेको अपराध हो र होइन नि त। उसलाई देश र राष्ट्रलाई प्यारो हुन्छ। त्यस कारणले गर्दा राजसभा भनेको हजुर
होइन, अहिले तपाईँ खम्बा चाहिँ उभिराख्नु भएको छ, भोलि तपाईँलाई नै पार्टीले बाइपास गर्यो भने तपाईँ यसरी नै उभिनुहुन्छ?
नै बाइपास राजसभाको विधि नै छैन बाइपास गर्ने।
अब जिल्लाबाट तपाईँलाई सर्वसम्मत हुनुभएको छ होइन, अब केन्द्रले तपाईँलाई टिकट दिएन भने के हुन्छ त?
निष्ठा इमान्दार नै हजुर सुने, हाम्रो पार्टी भनेको मैले वडा अध्यक्ष पाउँदै गर्दा, गाविसको अध्यक्ष पाउँदै गर्दा, जिल्लाको सांसद बनाउँदै गर्दा मैले डिपिआरएल पार्टी उपसभापति कार्यवाहक सभापतिको खुट्टा मल्नु पर्दैन। मैले इभन मेरो पार्टी सभापति रवि लामिछाने अहिले नखुमा हुन्छ, नखुमा गएर बिहान बेलुका बिन्ती चढाएर मलाई उम्मेदवारी देऊ भन्नु पर्दैन। मैले त त्यो ठाउँका उम्मेदवार र त्यो ठाउँका जनता र यो राजसभाका नेतृत्वहरू र राजसभाका साधारण सदस्यप्रति जब मन जित्यो भने राजसभाले स्वतः स्फूर्त राजसभाको नेतृत्व हो, राजसभाको उम्मेदवार हो, त्यसमा म ढुक्क छु। नत्र म किन लाग्थेँ यार, म नत्र किन लाग्थेँ यार? एउटै पार्टी मध्येको राजसभा निष्ठा, इमान्दार र समर्पित र एउटा देश र जनताप्रति समर्पित छ भने त्यसले मात्रै उम्मेदवार बन्न सक्छ भने एउटा त्यो माध्यम पार्टीको विधि र प्रक्रियामा छ, विधिको एउटा पार्टीको विधानमा छ। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत म आउँदो निर्वाचनमा हुम्लाबाट निलो क्रान्तिको समृद्धिको मार्ग तयार पार्नको लागि पहिलोचोटि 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 मेरो कर्णालीमाथि अपराध गर्ने यो देशका शासकहरूलाई हुम्लाको एउटा नैतिकता र इमान्दार राजनीति के हो भन्ने कुरा रोस्टममा, संसद भवनको रोस्टममा दिनुको लागि म आउँदैछु। त्यस कारणले आदरणीय आमा बुवा, हुम्लाका आमा बुवा, दाजुभाइ दिदीबहिनी, पार्टी जेसुकै होस्, एकपटक यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा निर्णय गर्यो भने घन्टी मतमा मतदान गरेर हुम्लाबाट विजय गराउनु होला र कर्णालीको शिर सधैँ माथि उचाल्न सक्ने, शिरलाई ठाडो पार्न सक्ने। मैले स्पष्ट भन्छु, मेरो पार्टी सभापतिले भने जस्तै यो शिर देशघातीहरूको अगाडि झुक्दैन, भ्रष्टाचारीहरूको अगाडि झुक्दैन, घुसखोरहरूको अगाडि झुक्दैन। यदि झुक्नै पऱ्यो भने मेरो कर्णालीको जनताहरूबाट आशीर्वाद दिनको लागि मात्रै, आशीर्वाद लिनुको लागि मात्रै म झुक्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
प्रवीण सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो कि आज तपाईँहरूको विवेकशील साझा र रासोपा बीच पार्टी एकताको घोषणा हुँदैछ, कसरी बन्यो यो चाँजो पाँजो अलि स्पष्ट बनाइदिनुहोस् न।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 को असार 7 गते उदय भइराख्दाखेरि यही राष्ट्रिय सभागृहको प्राङ्गणमा जसरी पार्टी सभापति रवि लामिछानेद्वारा चाहिँ जसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको यही मैदानबाट घोषणा भएको थियो, आज त्यही सन्ध्यामै हामी आज राष्ट्रिय सभागृहको मैदानमा छौँ। तर विवेकशील लगायतका दर्जनौँ नयाँ शक्तिहरूको बिचमा चाहिँ एकीकरणको प्रयास स्वरूप चाहिँ विवेकशील चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ र यसले चाहिँ राष्ट्रिय म्यासेज होइन कि एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले चाहिँ एउटा म्यासेजको रूपमा पनि स्थापित हुन्छ।
जस्तो कि पछिल्लो समय जनताले चाहेको चाहिँ रासोपा चाहिँ रवि लामिछानेको पार्टी रासोपा जो चाहिँ पछिल्लो समय चर्चामा छ, जनताले आशा गरेका छन्, यसलाई चाहिँ पछिल्लो समय आशा बगेका हर्क साम्पाङ, बालेन्द्र शाह, त्यसै गरी कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग एकता गरोस् भन्ने जनताले चाहिराखेका थिए। तर तपाईँहरूले अहिले पछिल्लो समय 2082 को विकल्पलाई नहेरेर 70 ताकाको विकल्पलाई हेर्नुभयो, यो चाहिँ किन हो सर? अहिले नयाँहरूसँग चाहिँ एकताको सम्भावना नभएको रासोपाको?
यसो छ, तपाईँले यो प्रश्न सोध्दै गर्दा यो देश कस्तो अवस्थामा छ भन्ने, यो देश खण्डहर छ, अहिले देश रोइरहेको छ, यो माटो रोइरहेको छ। यो जेएनजी पुस्ताको यो पछिल्लो आन्दोलनपछि चाहिँ यो राज्यमा जसरी तपतप निकायहरू थियो त्यसले चाहिँ एउटा क्रमभङ्ग भएको छ। भनेपछि यसको कारण चाहिँ के हुन्छ भनेदेखि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा उठाएको थियो, जनताका आधारभूत मुद्दाहरू उठाएको थियो, त्यसले चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा तरङ्ग, राष्ट्रिय राजनीतिमा तरङ्ग बनाएको छ। त्यसले चाहिँ ठिक छ, यो देश बनोस्, जसले गरे पनि हुन्छ, जसले पनि हुन्छ, यो देश बन्नु पर्यो भन्ने कुरा हो। भनेपछि तपाईँसँग यहाँ हामीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पनि दैनिक रूपमा 5000 भन्दा माथि युवाहरू चाहिँ देश छोडेर बाहिरनुपर्ने अवस्था छ। नागरिकहरू, कृषकहरू अझ मल बिउ नपाएर चाहिँ अनाहकमा चाहिँ पीडामा बस्नु परेको छ। तर देशमा चाहिँ भ्रष्टाचार सुशासनको मुद्दाहरूमा हेर्नुहोस् त, भ्रष्टाचार हेर्नुहोस्, कुशासन हेर्नुहोस्, भनेपछि यो अभिगत हुनुको एउटै मात्र कारण भनेदेखि 30-38 वर्ष जसरी चाहिँ राज्य सत्तामा जसरी साथीहरू बसे, जुन मन्त्री प्रधानमन्त्री रूपमा चाहिँ काङ्ग्रेस एमाले लगायतका दर्जनौँ दलहरू बसे, तर यो देशले साँच्चीकै जुन नागरिकको अवस्था परिवर्तन हुन सकेन। त्यसकै कारणस्वरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात अन्य वैकल्पिक धारहरू चाहिँ एकै ठाउँमा उभिएर यो देश निर्माणको महाअभियानमा लाग्नुपर्छ भनेर पार्टी सभापति रवि लामिछाने, डिपी अर्याल, सोनी मगले लगायतका दर्जनौँ नेताको पहलमा चाहिँ आज विवेकशील लगायतका केही साथीहरू अन्य पार्टीहरू पनि समाहित हुँदै हुनुहुन्छ।
जस्तो कि मैले सोधेको प्रश्न नि, पछिल्लो समय जनताले चाहेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो जनताको आशा बनेको छ, भरोसा बनेको छ, वैकल्पिक राजनीतिको एउटा धार यसले बोकेको छ। तर तपाईँहरू चाहिँ 2082मा अहिलेको अवस्थामा भएका जनताका आशा बोकेका व्यक्तिहरूसँग एकताको प्रयास गर्नु भएन। तर आजभन्दा करिब 12 वर्ष 14 वर्ष पहिला जनतालाई एउटा आशा देखाउनको निम्ति प्रयास गरेको, त्यसमा पनि असफल भएको विवेकशील साझासँग चाहिँ एकता गर्दै गर्दा अब कुलमानको के हुन्छ, बालेनसँग के हुन्छ, हर्कसँग के हुन्छ भन्ने एउटा जनचासो क्या यो।
ओके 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 यसो तपाईँले विवेकशील असफल हुनुमा अथवा तपाईँको चाहिँ कुलमानजीलाई असफल गराउन खोज्नुमा यसको तात्विक एउटै मात्र कारण के हुन्छ भने सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन नसक्नु हो। र तपाईँले अघि तपाईँकै प्रश्न असाध्यै राम्रो स्वाभाविक छ, रवि लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवि लामिछाने मार्फतबाट नै, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचार रोकिन सक्छ भनेर जनताको नागरिकको अपेक्षा भएकै कारणले गर्दा हिजो विवेकशीलले उठाएका तप तप मुद्दाहरू असाध्यै दर्जनौँ मुद्दाहरू थिए, तर त्यो स्थापित गर्नको निमित्त त्यहाँबाट हामीलाई सुझावहरू पनि प्राप्त भएको हो। तर त्यसको उदय तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पूर्व पनि विवेकशीलले उठाएका मुद्दाहरू थियो। जसरी महानगरमा बालेन शाह थिए, त्यसै गरी कुलमान, गोपी हमाल, हर्क सम्बाङ लगायतका थिए र त्यसको कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक धार, वैकल्पिक अन्य शक्तिलाई पनि सँगै लिएर यो यात्रामा अब राजनैतिक यात्राको निमित्त हामी अगाडि लाग्छौँ। र यो देशमा 84को निर्वाचन भने जस्तै तपाईँले भने आगामी यो फागुन 21को निर्वाचनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सदस्य लिएर यो राष्ट्रिय सभागृह, यो प्रतिनिधि सभामा बहुमत सदस्य लिएर यो देशको आमूल परिवर्तनको निमित्त, यो नागरिकको अवस्था परिवर्तनको निमित्त सती साल भएर टाउकोमा कफन बाँधेर यो निर्वाचित गराउनको निमित्त हामी अगाडि बढ्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्तिको रूपमा अब उदय हुन सक्छ।
जस्तो कि तपाईँहरू एकता गरेर पार्टीको शक्ति सञ्चय गर्दै हुनुहुन्छ, बलियो हुने प्रयास गर्दै हुनुहुन्छ, तर यो अवस्थामा पार्टी सभापति आज तपाईँहरूसँग हुनुहुन्न, तपाईँहरूको अघि साक्षीको रूपमा भनौँ अथवा त्यो अवस्थामा तपाईँहरूसँग हुनुहुन्न, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी सम्झिनुहुन्छ अहिलेको अवस्थामा
तपाईँले त्यो भन्दै गर्दा हामी यो प्राङ्गणमा बसेर पार्टी एकता गर्दैछौँ, तर पार्टी सभापति जो कारागारमा हुनुहुन्छ, हेर्नुहोस् है, हिरासतमा हुनुहुन्छ। यो पीडा बोकेर हामी यो पार्टी एकीकरण त गरिराखेका छौँ। कारण चाहिँ पार्टी सभापतिको विकल्प अरू कोही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सभापति भनेको अब 10 वर्ष, कम्तीमा 10 वर्षको लागि रवि लामिछाने नै हो। त्यस कारणले गर्दा अब उहाँ सभापतिज्यू चाहिँ अहिले कारागारमा हुनुहुन्छ। अब हामीले जहाँसम्म अपेक्षा गरेका छौँ, वर्तमान सरकारको प्रमुख सुशीला कार्कीले तत्कालीन अवस्थामा पनि रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर कुलमानजीले पनि भन्नुभएको छ, तपाईँको सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ। तर अब केही दिनमै मलाई जहाँसम्म लाग्छ आगामी पेशीमा नै सभापति रवि लामिछाने चाहिँ कारागार बाहिर आएर आम नागरिकको बिचमा चुनावी मैदानमा होमिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ, आशा राखेका छौँ, भरोसा राखेका छौँ। यदि यो सरकारले रिहाई गरेन भने त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा होमिनको निमित्त तयार छ।
भनेपछि चेतावनी दिनुहुन्छ सरकारलाई?
हामी सरकारलाई चेतावनी भन्दा एकदमै आग्रह गर्दछौँ, किन भन्दाखेरि उहाँले भनिराख्नु भएको छ, उहाँमाथि पटक पटक प्रतिशोध भयो, जिल्ला घुमाइयो भनेर भनिराख्नु भएको छ। अहिलेको तत्कालीन अवस्थामा पनि कुलमानजीले पनि भनिराख्नु भएको छ। भनेपछि उहाँमाथि 40 लाख जनताले त हस्ताक्षर पनि बुझाउनु भएको छ। अहिले पनि तपाईँसँग भन्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि 100को हाराहारीमा आज मात्र पनि हस्ताक्षर मैले लिएर मेरो पकेटमा लिएर आइराखेको छु। भनेपछि हामी मैदानमा होमिँदा पनि, चियागफ गर्दा पनि, मैदानमा होमिँदा पनि हस्ताक्षर गर्नको निमित्त नागरिकहरू तयार छन्। भनेपछि यो चेतावनीभन्दा पनि एकदमै आग्रहपूर्वक यस सरकारलाई फेरि हामी आग्रह गर्दछौँ र हामीलाई हाम्रो अपेक्षा पनि छ, न्यायालयप्रति विश्वास छ, जनताप्रति विश्वास छ र आगामी पेशीमा चाहिँ रवि लामिछाने बाहिर आएर जनताको बिचमा चुनावी कार्यक्रममा सहभागी भएर यो देशलाई पहिलो पार्टी बनाउनको निमित्त आगामी कार्यक्रममा सहभागी हुनुहुन्छ भने पूर्ण रूपमा विश्वास छ।
हस् प्रवीण सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद।
आजको यो पार्टी एकीकरणलाई तपाईँले कसरी हेर्नुभयो सर?
भाइ अगाडि नचिर न यार, पछाडि क्यामेरा अगाडि किन आइबसेको यार?
हाम्रो पार्टीले पार्टीको स्थापना कालदेखि नै हाम्रो पार्टी सभापतिले त आफू पार्टीको सभापति बन्दैन, अरूलाई बनाउनुपर्छ भनेर हिँड्नुभएको अवस्था त तपाईँहरूले पहिलेदेखि उहाँहरूले बोलेकोबाट नै थाहा पाउनु भएकै होला।
तिमीहरू बिचमा लत्त लत्त नछिर न।
अहिले पार्टीले उहाँकै महाअभियान अन्तर्गत सबै वैकल्पिक शक्तिहरूलाई जोडेर अगाडि निर्वाचनमा जान सकियो भने एउटा चुनाव मात्रै होइन कि चुनावमा गएर सरकार पनि बनाउन सकौँ र यत्रो देशमा यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, यत्रो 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 जुन यस्तो अवस्था हामीले विद्रोहको अवस्था देख्यौँ, यसपछि जनताले चुनावमा गएर सरकार बनाउने मात्रै कुरा होइन कि अब यसले देशले एउटा एउटा गति पनि लिनुपर्छ, डेभलपमेन्टको फेजमा पनि हामी हिँड्नुपर्छ भन्ने कुरा जनताहरूको पनि ठुलो आकाङ्क्षा छ। त्यही भएर वैकल्पिक शक्तिहरू मिल्दिउन् भन्ने पार्टीलाई भन्दा बढी जनतालाई छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि अब अहिले भइरहेको एकतालाई चाहिँ हामीले सहर्ष स्वीकारेका छौँ र अरू वैकल्पिक शक्तिहरूलाई पनि एकताको बाटोमा आउन हामी एकदम उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ।
जस्तो केही दिन अगाडि सुनिल शर्मा जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले रवि लामिछानेलाई भेट्दै गर्दाखेरि अब कारागारभित्र न्यायाधीश अथवा भनौँ सर्वोच्च अदालतभित्र कारागारभित्र उहाँले बोल्नुभयो, न्यायालयभित्र न्यायाधीशहरू जल्ने दिन आउँदैछन् भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, यसको चौतर्फी विरोध छ।
हजुर,
तपाईँ न्यायालयसँग जोडिएको व्यक्ति के भन्नुहुन्छ?
उहाँले त्यो कुरा नभनेको भए हुन्थ्यो होला भनेर अब म आफू पनि अदालततिर जोडिएको व्यक्ति भएको हुनाले त्यसरी भन्छु। त्यही कुरालाई अलिकति लाक्षणिक रूपमा भनेको भए अलि बेटर हुन्थ्यो होला। उहाँले अब आफ्नो अब कुन परिस्थितिमा के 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 सोचेर उहाँले
अनि स्पष्ट भन्नुहोस् न, तपाईँ राष्ट्रसभाभन्दा बाहिर एउटा होइन अधिवक्ताको हिसाबले तपाईँले त्यो कुरा भन्नुहोस् त, यो ठिक हो
हजुर होइन त्यसरी हामीले कोर्टलाई अब भनौँ न, अब आन्दोलनको रूपमा कुनै दिन कसैले केही कुरा बोल्दैछ भने त्यसलाई त्यति ठुलो इस्यु पनि गराउनु हुँदैन होला। तर उहाँले भन्न नजानेको तर भन्न चाहेको कुरा चाहिँ न्यायपालिकामा चाहिनेभन्दा बढी राजनीतिक व्यक्तित्वहरूको नियुक्ति हुन थाल्यो, संविधानको न्युट्रल इन्टरप्रिटेसन हुन छोड्यो, अब चाहिँ अब राजनीतिक इन्टरप्रिटेसन हुन थाल्यो। अब संविधानको संरक्षक मानिएका राष्ट्रपति पनि पोलिटिकल व्यक्ति हुन थाले, संविधानलाई व्याख्या गर्नुपर्ने निकायको रूपमा रहेको सर्वोच्च अदालतमा पनि पोलिटिकल व्यक्तिहरूको नियुक्ति हुन थाल्यो, राजनीतिक व्यक्तिहरूको। अब संविधानको व्याख्या नै राजनीतिक हुन थाल्यो। कार्यपालिकालाई नियन्त्रण गर्नुपर्ने निकाय भनिएका संवैधानिक निकायहरू पनि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरूको भर्ती केन्द्र हुन थाल्यो। त्यो भएपछि हाम्रो के भयो भन्दाखेरि डिफङ्क्ट भइरहेछन् कि इन्स्टिट्युसन्सहरू, चाहे त्यो अदालत होला, चाहे त्यो संवैधानिक निकायहरू होलान्, चाहे त्यो राष्ट्रपति कार्यालय होला। त्यसले गर्दा नै आजसम्मको यत्रो विद्रोह भयो भन्ने कुरालाई उहाँले त्यसरी भनेको भए अलि बेटर हुन्थ्यो होला।
भनेको त्यति आपत्तिजनक होइन जसरी तपाईँले डिफाइन गर्दै हुनुहुन्छ क्या। फेरि तपाईँ आफै त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले त यो शब्दको त निकै घोर आपत्ति जनाउनु पर्ने होइन र?
यसलाई यसरी भन्छु म, यो चाहिँ उहाँलाई नै गएर सोद्धाखेरि अलि बेटर होला। उहाँको हकमा मैले डिफेन्ड अथवा आपत्ति कसरी गर्दैन,
कि रवि लामिछानेको विषयमा बोलेकोले तपाईँ अलिक खुलेर बोल्न सक्नु भएन?
होइन उहाँले भन्न तरिका पुर्याउनु भएन, त्यसरी नभनेको भए हुन्थ्यो नै भनेर मैले भन्न चाहेँ। उहाँले त्यसरी चाहिँ नभनिदिएको भए हुन्थ्यो। हस्, thank you. अरूलाई केही छ?
जस्तो कि तपाईँले वैकल्पिक राजनीतिक दलहरूलाई एक हुनको निम्ति जनताले चाहिराखेका छन् भन्नुभयो, अहिले चाहेको वैकल्पिक त बालेन्द्र शाह होलान्, हर्क साम्पाङ होलान्, कुलमान घिसिङहरू होलान्। उहाँलाई छोडेर 14 वर्ष अगाडि 15 वर्ष अगाडिको वैकल्पिक राजनीतिक दलसँग एकताको चाहिँ किन यो काम भयो? यो चाहिँ बार्गेनिङ गर्न सजिलो हुने भए भएन हो कि के हो भन्ने जनताको चासो छ कि यति बेला।
राइट, यो एकदम राम्रो प्रश्न पनि हो। अब परिस्थिति कस्तो छ भन्दाखेरि विविध शक्तिहरू वैकल्पिक शक्तिको रूपमा अहिले उदाउनु भएको छ। बालेनजी हुनुहोला, कुलमानजी हुनुहोला, त्यसै गरेर पुरानो वैकल्पिक शक्तिको रूपमा चाहिँ हिजैदेखि बनिआएको यो विवेकशील भन्ने होला होइन। अब विविध राजनीतिक शक्तिहरू एकीकृत हुन पनि खोजिरहेको अवस्था छ र कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा अलिकति पद प्रतिष्ठा, पद भन्ने कुराले चाहिँ अलिकति कतै न कतै भूमिका चाहिँ खेल्दो रहेछ।
भनेपछि यो बार्गेनिङ नमिलेर बालेन्द्र शाह, हर्क साम्पाङहरू, त्यसै गरी कुलमान घिसिङलाई आउन सक्नु भएन भनेर जनताले बुझ्दा
अहिले होइन, त्यसरी पनि नबुझिहालौँ। अहिले चुनाव मुखमा आइसकिहालेको अवस्था पनि छैन, केही समय बाँकी नै छ। अब उहाँहरू पनि भर्खर पार्टी खोल्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको केन्द्रीय कमिटी बनाउनु पर्ला होइन, उहाँहरूको चाहिँ पोलिटिकल पार्टिजको चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ कमिटिजहरू गठन गर्नु पर्ला। त्यसपछि उहाँहरूले त्यसपछि आफ्नो के हो पार्टीको संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहिरहँदाखेरि उहाँहरूको माग दाबी के हुन्छ भन्ने कुरामा पनि अहिले केही सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ। अब केही पद चाहियो भनेर। अब त्यो कस्तो भन्दाखेरि पार्टीले आफ्नो बृहत अभियानमा समाहित भएर म यो पार्टीको भिजनसँग आबद्ध भएर अगाडि जान्छु भन्नु कुरा एउटा हो, तर मलाई यो पद नभएसम्म आउँदिनँ भन्ने कुरा फेरि त्यो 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 चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इतिहासमा पनि के देखेका छौँ भन्दाखेरि चुनाव अगाडि पार्टीहरू मिल्दैन होइन, 2/3सम्म पनि लिएर आउने, तर भोलिका दिनमा गएर पार्टी फुटाउन भनेर चाहिँ अध्यादेशहरू लिएर आउने रातारात होइन। अनि त्यो खालको अवस्था पनि देखिएको हुँदाखेरि पार्टी एकता गर्न हतारिहाल्नु पनि हुँदैन, किन भन्दाखेरि भोलिको विकृति फेरि त्यहीँबाट सुरु हुनसक्छ।
हजुर,
भनेपछि you have to take time होइन, टाइम लिएर गरेको एकताले चाहिँ एउटा सार्थकता दिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको।
अहिले एउटा कुरा के पनि छ भने जस्तो कि केही समय त राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटहरू मौलाए, आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्यो, पार्टी छोड्ने एउटा अभियान जस्तै चल्यो, थुप्रै शीर्षस्थ नेताहरूले पार्टी छोडे। यो हुँदै गर्दाखेरि जुन ड्यामेज भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अब विवेकशील साझासँग गरेको यो एकताले त्यो ड्यामेज कन्ट्रोल हुन सक्ला के छ यसमा तपाईँको विश्लेषण?
यस्तो होला, अब पार्टीबाट केही साथीहरू पनि जानुभयो, बिस्तारै त्योभन्दा धेरै रेसियो र रेटमा चाहिँ अरू साथीहरू पनि जोडिरहनु भएको छ यो पार्टीसँग। पार्टीसँग अरू व्यक्तिगत रूपमा जोडिएका साथीहरू त हुनु नै भयो, अब राजनीतिक रूपमा राजनीतिक दलै भनेर पनि जोडिँदा आएको अवस्था हजुरले आज राष्ट्रिय सभागृहमा देखि पनि रहनु भएको छ। यसले चाहिँ हिजोको त्यो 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 सानो घटनालाई कुनै असर गर्छ भन्ने कुरा त लागेको छैन, तर त्यसले अवश्य पनि पार्टीलाई केही कुराहरूमा सोच्न चाहिँ बाध्य पार्यो। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम शक्ति बन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
प्रथम शक्ति बन्ला त राष्ट्रिय स्वतन्त्र पार्टी?
अब जनताहरूले कसरी हेर्नु भएको छ, उहाँहरूले कतिको माया गरिदिनुहुन्छ, कतिको होप देख्नु भएको छ यो पार्टी, अब यो बाहेक अर्को चाहिँ मैले देखाएको छैन। अब जनताहरूले कसरी हेर्नु भएको छ यो त चुनावमै गएपछि थाहा होला यो कुरा चाहिँ। हस्, thank you.
समयको लागि धन्यवाद।